संसदीय समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीको हुवासिन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। लेखा समितिले गठन गरेको उपसमितिले स्थलगत अध्ययनपछि प्रतिवेदन पेश गर्दै 50 वर्षका लागि जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गर्न सिफारिस गरेको हो। उपसमितिमा संयोजक लेखराज भट्टले लगानी बोर्ड ऐन र स्थानीय शासन सञ्चालन ऐन विपरीत हुने गरी सो कम्पनीलाई 50 वर्षका लागि जग्गा भाडामा दिने स्थानीय तहसँगको सम्झौता रद्द गरी त्यसमा संलग्न पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिन समितिलाई सिफारिस गर्नुभएको थियो। भट्ट नेतृत्वको उपसमितिले स्थलगत रूपमै गएर अध्ययन गरी तयार पारेको प्रतिवेदनमा कम्पनीले पूर्वाधार निर्माणका लागि बनाउन लागेको सडक समेत वैधानिक नरहेको निष्कर्ष निकालेको छ।
तथा भूगर्भ विभाग लगायतबाट आवश्यक विवरण समेत माग गरी त्यसका विविध पक्षमा छलफल, अध्ययन र विश्लेषण गरेको थियो। यसै क्रममा भेरीघाट रोराङ गाउँपालिकाबाट उपलब्ध कागजातहरूलाई अध्ययन गर्नुका साथै स्थलगत अवलोकन तथा अन्तर्क्रिया समेत गरेको थियो। विभिन्न स्रोतबाट प्राप्त जानकारीहरूको अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा यो प्रतिवेदन तयार गरी प्रस्तुत गरिएको बेहोरा अनुरोध गर्दछु।
उपसमितिले कम्पनीलाई उद्योग सञ्चालनका लागि अनुमति दिने क्रममा वितरण गरिएको उद्योग दर्ता प्रमाणपत्रमा उल्लेख गरिएको शर्त पालना गर्न गराउन पनि सरकारलाई सचेत गराउन उपसमितिले सुझाव दिएको छ। धादिङ र मकवानपुर जिल्लाको सीमा क्षेत्रस्थित पानीखर्कमा हुवासिन सिमेन्ट उद्योग स्थापना भइरहेको छ। 14 अर्ब लगानीमा बन्न लागेको उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ।